मामिलाका विज्ञ हिरण्यलाल श्रेष्ठसँग संवाद गर्ने तयारी गरिरहेका छौँ। उहाँ हाम्रो सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले हुम्लाको नामखामा सार्वजनिक भएको विषयलाई यहाँले कसरी लिइरहनु भएको छ?
यो नामखाको जुन कुराहरू उठ्या छ त्यो के हो भन्दाखेरि हाम्रो नियमित सीमा निरीक्षणमा जानुपर्ने हाम्रो प्रबन्ध थियो। नेपाल China joint border committee पनि छ। नेपालको तर्फबाट सहसचिव, उनीहरूको तर्फबाट डिपार्टमेन्ट अफ फरेन एफेयर्सको यो एक्जिक्युटिभ डाइरेक्टर बसेर कुरा गर्ने, त्यसमा चाहिँ रक्षाको, यो सशस्त्रको, नापीको सबैको प्रतिनिधि भएको टोली छ। अब त्यसको चाहिँ रेगुलर बैठकहरू नहुँदाखेरि यस्ता भ्रमहरू बढ्ने मौका पायो। यसैले यस्तो बैठक गर्नुपर्छ। दोस्रो, अहिले त्यहाँ आधार के त सिमानाको भन्दाखेरि पानी झलोको आधार। अब त्यहाँको अरू नक्साहरू छ, 11 नम्बर नक्सा मिसिङ छ भन्छ, कसैले फेला पराइसक्यो भन्छ। अब त्यो हिउँ पर्ने ठाउँमा, खोलाले बगाउने ठाउँमा कहिलेकाहीँ पिलर बगाएको हुन्छ। त्यसैले हरेक 10 वर्षमा नयाँ प्रोटोकलमा सही गर्ने। अब त्यस्तो हुन लागेको थियो 12 सालमा, तर चाहिँ त्यो बेला के भइदियो भन्नुहुन्छ भने प्रधानमन्त्री बाबुराम भट्टराई थियो, उसले चीनमा टोली जानु एक दिन अगाडि रोकिदियो, होमवर्क गरेर जानु भनेर। त्यसपछि बैठक हुन पाएको छैन। र अर्को कुरा, दक्षिणतिर हाम्रो 10 गजा छ, दुई देशको सिमानामा 10-10 गजा दुवैले छोड्ने भनेर। चीनतिर 10 गजा छैन। यसै चीनतिर पनि 10 गजा राख्यो भने अनि छर्लङ्गै सीमा देखिन्छ, विवादै हुन पाउँदैन, कसैले मिच्न पनि पाउँदैन। यो नहुँदाखेरि अब मेरो त सुझाव छ 10 गजा उत्तरमा पनि खडा गरौँ। सीमा समितिहरू छ उत्तर दक्षिण दुवैको समितिहरूको वार्ता हुन सकेका छैन, बैठक हुन सकेका छैन, त्यसलाई बैठक गर्नुपर्छ। र अर्को कुरो यो त्यहाँ यो नक्सा हेऱ्यो भने त्यहाँ चाहिँ पानी झलोको विवाद छ, खोला गइरहेछ, त्यसको भित्र पर्छ त्यो बिल्डिङ बनेको। त्यो बिल्डिङ चाहिँ चिनमा पर्छ। यदि पानी झलोलाई हेर्ने हो भने त्यो त्यहाँ भएको मैले नक्साहरू हेरेँ, त्यो अनुसार क्लियरली उता पर्छ। तैपनि उता पर्छ कि यता पर्छ भन्ने कुरा जोइन्ट इन्सपेक्सन टिमले कागजपत्र नक्साको आधारमा हो। र 11 नम्बर पिलर मिस भए पनि त्यहाँ यो आजकल साइन्टिफिक बेसिस छ, त्यो लेखिरहेछ। यो जिएसपी त्यो ले छुट्याएर दिशा छुट्याउन सकिन्छ, पिलर राख्न सकिन्छ।
जीपीएसबाट छुट्याउन सकिने भयो। यहाँनिर त गाउँपालिका अध्यक्षले भर्खरै मात्र संवादको क्रममा अझै पनि यकिन तथ्याङ्क जानकारीहरू नआइसकेको, प्राप्त नभइसकेको, नापजाँच नभइसकेको अवस्थामा सङ्घीय सरकारले हतारमा चीनतर्फ पर्छ भनेर बोलिदियो कि हामीलाई त असन्तुष्टि छ भन्नुभयो, यसलाई कसरी बुझ्ने?
मैले यसलाई दुई किसिमले बुझाएको छु। एउटा त मैले भनिहालेँ कि स्थानीय तहको गुनासो आएपछि जोइन्ट कमिटी एक्टिभाइज गरेर त्यहाँ प्राविधिकहरू गरेर मिसिङ पिलर छ भने पनि कहाँनिर त्यो गाडिनु पर्ने हो, पुनर्स्थापना गर्नुपर्ने गर्नुपर्छ, त्यसरी टुङ्ग्याउनु पर्ने, त्यो ढिला गर्नु भएन। दोस्रो कुरा के छ भन्दाखेरि यो अहिले सरकारले बोलेन भने के हुन्छ भन्दाखेरि एकतर्फी अस्ति एउटा दैनिक पत्रिकामा हुँदै नभएको रिपोर्ट भनेर सीमा विवाद छ भनेर धेरै ठाउँको निकाल्यो। पछि चाहिँ नि त्यो खण्डन पनि भयो, माफी पनि माग्यो गलत छापे भनेर। अहिले पनि चाहिँ नेपालमा त्यो मिडियामा पनि लबी छ, नेताहरूमा मात्र लबी होइन, प्रो इन्डियन लबी। र उनीहरूले चाहिँ चाइनासँगको पनि सीमा विवाद छ भनेर इन्डियासँगको विवादलाई मिनिमाइज गर्ने, त्यसलाई घटाउने त्यस्तो राजनीति पनि चलेको छ। यसैले हामीले बहकिनु हुँदैन। सैद्धान्तिक आधार, वैज्ञानिक आधार को आधारमा सीमाको र समिति छ, त्यो समितिहरू किन एक्टिभाइज हुन्न? किनकि गाउँ विकास समितिले अथवा कसैले यो भन्ने कुरा भएन। अध्यक्ष गर्नुपर्ने के हो भन्दा यो एक्सपर्ट सहितको टोली छ जसलाई चाहिँ त्यो Indo Nepal China joint boundary committee भन्ने छ, त्यसलाई चाहिँ त्यहाँ पठाउनु पर्यो र छुट्याउनु पर्यो र प्रोटोकलमा, नयाँ प्रोटोकलमा 12 सालदेखि बन्द गरिरहेको कुरा फेरि खुलाउनु पर्यो। नभए चाहिँ त यस्तो समस्या अरूले पनि उचाल्न सक्छ, त्यहाँ वास्तविक समस्या पनि हुन सक्छ, त्यो टुङ्ग्याउनु पर्छ निकायबाट।
यहाँनिर अलिकति स्पष्ट पारिदिनुहोस् न, भारततर्फ मात्र होइन चीनतर्फ पनि सीमा विवाद छ भनेर देखाउनका लागि भारत सक्रिय भएको नतिजा हो यो, त्यसो भए यहाँको भनाइमा
हो? आंशिक रूपले त्यो हो। दोस्रो, यदि हाम्रो पनि मैले भने नि बस्नुपर्ने बैठकै बसेका छैन, उत्तरतिर पनि, दक्षिणतिर मात्र बैठक नबस्या होइन जोइन्ट कमिटीको, उत्तरतिर पनि बैठक बसेका छैन। 12 सालदेखि प्रधानमन्त्री बाबुरामले रोकिदिएको बैठक अहिलेसम्म बस्न सकेका छैन।
ल, यहाँनिर भारत चीनतर्फ पनि सीमा विवाद छ भनेर देखाउन किन चाहन्छ?
त्यो स्थिति भएन नि।
त्यसका केही छनक उदाहरणहरू छन्?
किन चाहन्छ भन्दाखेरि उसले मिच्याएको कुरालाई चाहिँ मिनिमाइज गर्ने र चाहिँ के छ भन्दाखेरि तिम्रा छिमेकीले सबै उस्तै हुन् भनेर त्यो घुमाइ फिराइ चाहिँ नेपालको कमजोरीमा फाइदा लिन खोजेको देखिन्छ। यसैले नेपालले उत्तर होस् दक्षिण होस् 10 गजा बनाउनु पर्छ, उत्तरसँग होस् दक्षिणसँग होस् सीमा समस्याको लागि भएको समिति संयन्त्र मेकानिजम बनाएको त्यसलाई एक्टिभाइज गर्नुपर्छ। यस्तो ठाउँमा त तुरन्त पठाउनु पर्यो त्यो joint Nepal China joint boundary कमिटीलाई। अब त्यो नगरिकन चाहिँ यो पटक पटक उठाउनु भनेको अहिले चाहिँ नि मिडिया वार छ, किनकि यहाँको मिडियामा आउनु अगाडि यो विवाद इन्डियाको मिडियामा आएको थियो र त्यसपछि यहाँ चाहिँ फेरि दोहोरियो यहाँको मिडियाले पनि।
अब यहाँनिर अहिले जुन किसिमको भारत चाइनातर्फ अन्यलता विवाद जे भनौँ, विभिन्न शब्द प्रयोग गर्न सकिएला, त्यसको लागि यो खालको अवस्था देखा पर्यो र यसको पछाडि भारत सक्रिय छ भनेर भनिएको छ एकातर्फ, अर्कोतर्फ नेपाल र चीन बीचको सीमा अवलोकन समिति सक्रिय भइरहेको छैन।
भन्दाखेरि
यसलाई पनि त्यसो भए अर्थपूर्ण रूपमा हेर्न सकिने भयो, यसलाई कसरी अर्थ्याउने?
यसलाई यस्तै अर्खाउनुपर्छ कि नेपालले उत्तर दक्षिण पूर्व पश्चिम सबै दिशाको सीमालाई दुरुस्त राख्नुपर्छ। यस्तो विवाद आउने बित्तिकै आफ्नो संयन्त्रलाई सक्रिय बनाउनुपर्छ, प्राविधिकीहरूलाई चाहिँ त्यहाँ स्थलगत अध्ययन गराउनुपर्छ। यसैले यसलाई यो अनि टुड्यौँ।
यहाँनिर सोझो अर्थमा चाहिँ त्यो सीमा अवलोकन समितिलाई वा सरकारलाई पनि कतै न कतै भारतले प्रभाव पारेको छ भन्ने खालको अर्थ लगाइयो भने के हुन्छ?
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि एक दिन अगाडि रोकिदिएको त्यो त्यहाँ बैठकमा जान खोजेको जोइन्ट कमिटीको बैठक गर्नलाई प्रोटोकलमा सही हुनेवाला थियो, त्यो चाहिँ भएन। त्यो बेला दुईटा कुरा, एउटा लामबगरको पिलरको बारेमा नेपालको गुनासो थियो, चिनको चाहिँ यो सगरमाथाको हाइटमा, त त्यसको लागि होमवर्क गरेर टुङ्ग्याउनु पर्थ्यो नि त्यही बेला। त्यो बेलादेखि समस्या नटुङ्ग्याइकन पार्ने, लम्ब्याउने, यो हाम्रो कमजोरी हो।
त्यहाँनिर होमवर्क पर्याप्त नभएको हुनसक्छ कि अन्य कुनै कारणले त्यति बेला रोकिएको र अहिलेसम्म पनि त्यसले निरन्तरता नपाएको हुनसक्छ त?
अब यो त मुख्य रूपले हामीले भएको संयन्त्र मेकानिजमलाई एक्टिभाइज गर्न नसक्नु, पिरियोडिकल रिभ्यूहरू गर्न नसक्नु, त्यस्तो विवाद कहीँ उठ्यो गुनासो आयो भने तुरन्त स्थलगत अध्ययनमा टिम पठाउने त्यो गर्न नसक्नु, उत्तरी क्षेत्रमा पनि 10 गजाको आवश्यक छ, त्यो 10 गजा तयार गर्न नसक्नु। र त्यहाँ चाहिँ मुख्य कुरा मैले बुझ्दाखेरि चरणको हो, किनकि हाम्रो उता पारी गएर यो भेडा चराउने, याक चराउने, अब त्यो कुरा चाहिँ उता उनीहरूको बिल्डिङहरू बनेपछि अहिले रोकिया छ, त्यसलाई खुलाउन चाहन्छ। यो के छ भन्दाखेरि यतातिर चरण नपुग्दाखेरि पारी जाने, पारीको वारी आउने त्यो चलन छ। अहिले बिचबिचमा ठाउँ ठाउँमा अवरोध भएको छ चरणको, त्यो चरण पनि खुलाउनु पर्छ ताकि स्थानीय जनताले गुनासो गर्ने अवस्था नआओस्।
19 सालमा गाडिएको पिल्लर अहिलेसम्म खोजिएको रहेनछ, 58 वर्षपछि खोज्दा बल्ल बल्ल फेला पर्यो भनेको पिल्लरको अनुगमन गर्ने देशभित्रको संयन्त्र पनि प्रभावकारी नरहेछ भन्ने यसैले देखायो होइन?
अवश्य अवश्य प्रभावकारी नभएको, सक्रिय नभएको, आवधिक कामहरू नगरेको, सिमानाको कुरा सुल्टाउने कुरा, अपडेट राख्ने कुरामा सरकार चुकेको देखिन्छ। अर्कोतर्फ अरूले पनि फाइदा उठाउने, उचाल्ने, खचाल्ने, प्रोपागन्डा वार गर्ने। नेपाललाई त अहिले यो नक्सा निकालेपछि यो विश्व शक्तिहरू, छिमेकीहरू सक्रिय हुन थालेका छन्। यसैले हामीले त्यो सबैलाई गुन्जाइस नदिनको लागि, खेल्नको लागि हामीले अपडेट आफ्नो चाहिँ टोलीको वार्ता गराएर पिलर हराएको भए राखेर चाहिँ निकाल्न सकिन्छ। यो GPS coordinate scientific system छ, त्यस्तो त्योमा लाग्नुपर्छ।
ए त्यसो भए नेपालले नक्सा जारी गरेपछि शक्ति राष्ट्रहरू सक्रिय बने, त्यसको सामना गर्नको लागि वा निकास निकाल्नको लागि नेपाल संवेदनशील या अझै पनि हुनुपर्ने जति तयार भइसकेको छैन, होइन?
हो, छैन। जति सक्रिय हुनुपर्ने, जति गम्भीर हुनुपर्ने, जति मेकानिजमहरूलाई एक्टिभाइज गर्नुपर्ने, जति चाहिँ यो जोइन्ट कमिटीहरूलाई सक्रिय बनाउनु पर्ने, अझ आवश्यक छ भन्छु म। 10 गजा खोलाउनु पर्ने, चरणको लोकल मान्छेलाई चरणको गाह्रो पर्यो, त्यो चाहिँ पशुहरूलाई चरणको लागि गराउनु पर्ने। क्वारेन्टाइन छ त रोगीलाई पो वस्तुलाई नपठाउने कुरा हुन्छ। सधैँ वस्तुलाई त चर्न जान दिनु पर्यो नि। त्यो फेसिलिटी त दुवैले सुरुदेखि मानै आएको हो।
अब यहाँनिर 4 वर्ष अघि दुईवटा भवन बनाइएको रहेछ, अहिले फेरि केही भवन थपिएको अवस्था छ।
सिमानामा
ती निकै सुविधा सम्पन्न र पर्खालले घेरिएका भवन छन्। उनीहरूले पहिला क्वारेन्टिन भनेर बनाएको भवनमा नयाँ भवन थप गर्दा यो व्यापारको लागि बनाएको भनेर अभिव्यक्ति दिइरहेको भनेर त्यहाँका गाउँपालिका अध्यक्षले बताइरहनु भएको छ। सीमाको नजिक त्यस्तो प्रकारको, त्यस्तो स्वरूपको, त्यस्तो प्रकारको संरचना बनाउन पाइन्छ कि पाइँदैन? उनीहरूको पटक पटकको अभिव्यक्ति फेरिनुलाई कसरी लिने?
आफ्नो सिमानामा बनाउन पाइन्छ, नेपालले किन नबनाएको? आफ्नो हाम्रो सिमानामा पनि त्यो खोला वारी उनीहरूले, पारी उनीहरूले बनायो, वारी हामीले बनाउनुपर्छ। हामीले बनाइने त्यो काउन्टर तयारी आफ्नो उनीहरूले बनाएपछि क्वारेन्टाइन हाम्रो कहाँ पनि हुनुपर्छ। उनीहरूको चेकपोस्ट भयो भने हाम्रो पनि हुनुपर्छ। यो कुरा चाहिँ मा चुक्नु हुँदैन। आफूले बनाउन नसक्ने, नखोज्ने, उदासीन हुने, अरूले बनाएर दाह गरेर मात्र हुने कुरा भएन।
भनेपछि सीमानाकामा त्यस्ता प्रकारका संरचना बनाउँदा त्यसरी असजिलो तरिकाले हेर्नु पर्दैन।
हामीले पनि आफ्नो ठाउँमा आवश्यकता अनुसार बनाउँदै जानुपर्छ। त्यहाँ पनि वारी र पारी बनाउनु पर्छ, बना हुन्छ नेपालतिर पनि।
अब त्यो व्यापारिक केन्द्र,
त्यो खोला पारी उनीहरूले बनायो, खोला वारी हामीले बनाउनुपर्छ।
त्यो व्यापारिक केन्द्र जस्तो पनि देखिँदैन। त्यहाँ व्यापार गर्नको लागि त्यस्तो खालको घनाबस्ती, त्यस्तो खालको अवस्थिति पनि छैन। उनीहरू पहिला त्यस्तै खालको पशु क्वारेन्टिन भन्ने, अहिले व्यापारिक केन्द्र भन्ने चिनियातर्फको पटक पटक फेरिएको अभिव्यक्तिलाई कसरी बुझ्ने त? त्यसो भए यहाँ शङ्कास्पद छ कि छैन?
चाइना चाहिँ आफ्नो बोर्डर एरियामा डेभलप गरेको छ। हाम्रो सामान एक ठाउँबाट अर्को उत्तरी क्षेत्रमा पठाउनु पर्यो भने चिनको बाटो हामीले प्रयोग गर्नुपर्छ। उसले किन बाटो बनायो बोर्डरको माथि माथि बाटो भन्ने र भन्नु भएन नि, हामीले पनि आफ्नो ठाउँमा बाटो बनाउनु पर्यो। यसैले हामी आफ्नो निर्माण कार्य जारी राख्नुपर्छ र चाहिँ ढिला सुस्ती गर्नु हुँदैन। अरूले बनायो भने हामीले त्यस्तो निर्माण गर्नमा चुक्नु हुँदैन, आफूले पनि बनाउनुपर्छ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद छ।
हामीसँग हिरण्यलाल श्रेष्ठ संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। उहाँ परराष्ट्रविद रहनुभएको छ। अहिले हुम्लाको सो स्थानमा नामखा गाउँपालिकामा जुन प्रकारको अन्यलता देखियो, यसमा नामखा गाउँपालिकाले सङ्घीय सरकारको अभिव्यक्तिलाई हतारको रूपमा लिएको छ भने परराष्ट्रविदहरूले त्यसलाई अझ गम्भीरताको साथ समीक्षा गर्न आवश्यक भएको र दुवै सरकारको संयुक्त कमिटीले यसलाई निकास निकाल्न आवश्यक भएको बताउनु भएको छ। यो क्रम अहिलेलाई सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।